ल त गाइज, यहाँ मुनि हेर्छ नि झर्ना कस्तो बवाल सेतो हिउँ जस्तो क्या। ठ्याक्कै बाटोमा गइरहेको थियो त खतरा देखिरहेको यता भयो। ल हेर्नु यता दामी। माथि चाहिँ फोक्सुन्डोबाट चाहिँ देखिन्छ क्या हो हिउँ एकछिन यहाँ टक्क। म चाहिँ एकछिन लास्टै नै गर्मी भयो क्या, अति नै। त्यही भएर म चाहिँ एकछिन बसेँ, भाइ चाहिँ जाँदैछ। हेर्नु न मेरो ह्याट पारा हेर्नु न, लास्ट गर्मी भयो क्या। थाकेको फेरि नो है, जेरो थकाइ चाहिँ कसम हिँड्ने बानी भएर थकाइ चाहिँ जेरो छ, घाम लागेर अति नै गर्मी भयो क्या। त्यो भएर एकछिन बसेको छु, आनन्द लिन्छु। त्यो हिमाल हेर्छ न। अनि यहाँ चाहिँ यस्तै यस्तै कटेज हुँदा चाहिँ खाना खानलाई, खाजा चाहिँ खानलाई टक्क मिठो बनाउने यार, यहाँ त सबै ठाउँमा मिठो बनाउने। ल अघि मैले हजुरलाई भने बाटो हेर्छु यहाँ कस्तो छ, डेन्जर उकालो हेर्छ नि त्यहाँ। अनि गाह्रो छैन त्यो बाटो, खच्चडमा हेर्नु सामानहरू सबै। तर म चाहिँ हिँड्दै गएर सामान चाहिँ मैले पनि बोकाउनु पऱ्यो खच्चडलाई, किनभने मेरो हातको प्रब्लम भएको भएर हो, नत्र मैले त्यो आफैले बोक। Guys, good morning, welcome from Chhekpa. टक्क उठेँ म चाहिँ, यहाँ चाहिँ रेडी छ नि त, बल्ल बन्दै रहेछ यताको होटेल लजहरू चाहिँ। ल छेक्पाबाट हजुरहरू सबैलाई गुड मर्निङ। हिमाल त यहाँ हिउँ परेछ तर सुकिसकेछ क्या यतापट्टि साइडको चाहिँ। हेर्नु न जाडो भयो जस्तो भयो, अन्त टोपी सोपी लाएर ज्याकेट स्याकेट लाएर सट्टै हिँडिदिनु लाग्यो। यतापट्टि चाहिँ बबाल देखिन्छ तर छोपिन्छ क्या रुखले। अहिले म माथिबाट गयो भने नि देखाउँछु हजुरहरूलाई होइन। ल हेर्नु न यहाँ यस्तो देख्छ क्या, रुखले छेकेको छ क्या। अब टक्क ब्याग स्याग प्याक गरिरहेको छु। अब टक्क मुनि गएर अन्डा सन्डा खानुपर्ने छ, सर डाइट खान्छु अनि आनन्द लिन्छु। हिजो नि खतरा हिँड्यो 7 घन्टा जति, आज पनि 7 घन्टा जति चाहिँ स्योर हिँड्नुपर्छ। हावा क्या लगाइरहेको थियो अहिले चाहिँ, ला हाङ्क्या कि हावा नलाइ नि कस्तो चिसो छ भने अरे यता त। हेर्नु न डाँडा, ल याक होटेल रे। यो होटेल पनि जस राम्रो रहेछ। खाना हिजो आम्मा यस्तो मिठो बनाएको यार, मैले 3 चोटि थपेर खाइदिएँ क्या। हिँडेर नि आधी खाजा खाएको थिइनँ नि त, उतै खाना 2 बजीतिर खाएको थिएँ, अनि सिधै यहाँ आएर खाना खाएको क्या। त्यो भएर खतरा रुचिरा भने झन् मिठो बवाल थियो नि। यताबाट पनि देखिँदो रहेछ थोरै हिमाल चाहिँ। ल अहिले म माथिबाट देख्यो भने हजुरहरूलाई देखाउँछु नि। ओके ल अब टक्क खाइन्छ त। बन्यो हाम्रो
आलु भुट्नु लाग्यो अब।
ल भुटिछ नि त, भुटिछ ल। यहाँभित्र फेरि कति तातो छ क्या, यसमा बाल्नु भएको छ आगो होइन, रुमै पुरै तातो हुने क्या। अनि म चाहिँ अन्डा आलु सालु खाएर चाहिँ टक्क जाँदैछु। डाइट त थोरै खानु पऱ्यो नि होइन, त्यत्रो उकालो हिँड्नुपर्छ, त्यसो भएर चाहिँ। ल हेर्नु कस्तो रहेछ यो आगो चाहिँ तातो हुने, रुमै यस्तो हिट भइरहेको छ भने आनन्दको क्या। टक्क लाएर हेर्नु न सिस्टम हाम्रो यहाँ। ल कफी बनाइछ नि बरु, कफी छ है, कफी बनाइछ नि त दुइटा। चिनी पर्दैन, पर्दैन, नो चिनी। अब कफी सफी टक्क खान्छु अनि अन्डा सन्डा आलु सालु खान्छु अनि सरर यहाँबाट हिँड्छु। ओके गाइज, मेरो ब्रेकफास्ट ठ्याक्कै आयो, 3टा अन्डा र आलु अनि कफी। हिजो पनि 3टा अन्डा अनि चना खाएको होइन, मलाई 2 बजीसम्म भोक नलाग्यो क्या, त्यो अन्डाले त्यस्तो काम गरेको क्या। अनि टक्कै खाना सिधै तल पनि खाना खतरा खाएको थिएँ, बेलुका यहाँ पनि बबाल खाना खाएको थिएँ। अनि टक्कै आगो मलाई ठिक लाग्यो क्या, यहाँभित्र खतरा तातो हुँदो रहेछ यार। यस्तो मैले देखाएको थिएँ क्या त्यो भ्लगहरूमा होइन, बबाल हुने आउने तातो बबाल आउने यसबाट। यो रुमै पुरै तातो भइरहेको सबै। ल अनि भाइले पनि ढक्कै खाँदैछ। अब खाएर चाहिँ हामी सरर हिँड्छौँ है। मैले त भाइ सुत्नु गयो कि भनेर भन्दा दिदीले सुत्नु गयो होइन, होइन रे उता घोडालाई खाएर आएको अरे घाँस, अनि त्यस भएर चाहिँ ल अब भाइले पनि खान्छ, हामी सरर हिँड्छौँ टक्क लाएर। ल गाइज, म चाहिँ अब ढक्कै हिँड्न लागेँ भाइ। कफी सफी खायौँ, ब्रेकफास्ट खायौँ, सामान ठ्याक्कै प्याक गर्दैछ अनि सरर। अनि हजुर आउनुभयो भने चाहिँ कृपया यो उमा आउनु, कसम खत्रै छ भने ठाउँ। खाना पनि दामी, रुम पनि राम्रै छ, तर भित्र एट्याच चाहिँ छैन रहेछ। यहाँ बनाउँदै हुनुहुँदो रहेछ क्या अर्को, उहाँहरूकै रहेछ होटेल होइन, यो चाहिँ बनाउँदै हुनुहुन्छ नि। सबैले भनेर एट्याच चाहियो भनेर म्याक्सिममले सोध्नु पऱ्यो, अनि त्यही भएर यहाँ नयाँ बनाउनु लाग्यो अरे सबै एट्याच हालेर। त्यही भएर हजुर से फोक्सुन्डे आउँदै हुनुहुन्छ भने चाहिँ एक रात चाहिँ यहाँ बस्नु होला। खाना पनि डेन्जरै मिठो छ, डेन्जरै। ल अहिले ढक्क सामान उसले अब दाइ बोक्नुभन्दा म बरु घोडामै हालिदिन्छु भन्यो, अनि त्यो भएर चाहिँ ढक्क हालेर हिँड्न लाग्छौँ हामी। ल अनि म चाहिँ ढक्क हिँड्छु। अनि यहाँ चाहिँ छिरिछ होला कसम, मैले अब दिदीलाई पनि सोध्छु होइन, दिदी, हाम्रो कहाँ हो अरे हजुरको होटेल भनिदिनुहोस् त।
छेप्का। Gateway hotel.
Gateway? ल, गेटवे होटेल छेक्पामा चाहिँ हजुरहरू एकचोटि फोक्सुन्डो जानुभन्दा त्यो अगाडि चाहिँ एकचोटि यहाँ बस्नुहुन्छ। यहाँ बस्नुहोस्। खाना त हजुरलाई मैले भन्नै पर्दैन, खाना खायो भने हजुर पल्किनुहुन्छ क्या। मिठो दिदीले त्यस्तो मिठो बनाउनुहुन्छ क्या खाना। ल, अब म ढक्कै हिँड्दैछु, हजुरलाई मैले भनिहालेँ कहाँ हो के हो भनेर। त्यो भएर से फोक्सुन्डो आउँदाखेरि चाहिँ यहाँ चाहिँ एकचोटि हजुर छिर्नै पर्छ है, कृपया प्लिज। खानाहरू पनि खतरै मिठो छ, जे कुरा सर्भिस पनि खतरा बेस्ट, रुम पनि राम्रो, सबै राम्रो छ। अनि हजुरले अब त्यो भन्नु होला अब पैसा बढी ल्याएर, नो, पैसा धेरै नै मेन्टेन गरेर हजुरले सोच्न पनि सक्नुहुन्न कि कति खाएर बिल त्यति उठ्यो भनेर के। मैले त सोचेको थिएँ कति उठ्छ भनेर होइन, बिल धेरै कम उठेछ क्या। त्यो भएर धेरै खुसी लाग्यो, यहाँको चाहिँ बेस्ट रहेछ यो ठाउँ। ल अब ढक्कै भयो ब्याग। ल।
तपाईँ पन्जा लाउनु।
अनि ओके। ल अब म पन्जा सन्जा लाउँछु अनि ढक्कै हिँड्छु गाइज। अब रफ्तार हाम्रो कति अझ 7-8 घन्टा लाग्छ अरे, बिस्तारै हिँडिन्छ आनन्दले। ट्रेकिङ हिँड्ने बाटो हेर्छ न, वन जङ्गलको चाहिँ दामी हुने क्या। उता चाहिँ उकालो भएर चाहिँ त्यो अलिकति बाटो चाहिँ अलिकति खत्तमै छ, मतलब के भनौँ, यस्तो ठाउँको बाटो त्यतिसम्म हुनु भने नि ठिक हो, तर हामी उतातिरको मान्छेलाई चाहिँ यहाँ हिँड्न धेरै गाह्रो हुन्छ। त्यसो भएर आउनु त आउनु, अलिकति बलियो भएर चाहिँ आउनु है यहाँ घुम्न चाहिँ। हिँड्न चाहिँ डेन्जर पर्छ, हिँड्न सक्नु पऱ्यो मेन त, ठाउँ त बवाल छ, हिँड्न सक्नु पऱ्यो। ल हेर्नु न सराउन्डिङहरू बवाल क्या यिनीहरू। ल रुखले गर्दा कस्तो फरेनको जस्तो भाइब दिने क्या यो ठाउँहरू होइन, यिनीहरू यो रुखहरूले गरेर खोला अनि यिनीहरूले गर्दा चाहिँ बाहिरको जस्तो भाइब दिने क्या। ल जे राम्रो देखा छ आफूले देखाएको चिज त देखाउनु पऱ्यो नि होइन। ल सरर चढ्दैछु म त, भाइ चाहिँ अगाडि गइसक्यो, म चाहिँ बिस्तारै हिँड्दैछु आनन्दले। ल सुई सुई बाटो चाहिँ हाम्रो कतिपय ठाउँमा यस्तो नै छ होइन, चुचुरो चाहिँ कतिपय ठाउँमा ठाडै उकालो, गरिम भयो 1 घन्टा हिँडेको। त्यो पनि टोपी खोल। अब एकछिन ज्याकेट नै खोल्नु पर्ने हुन्छ क्या। अघि जाडो थियो, 1 घन्टा हिँडेको बडी खतरा हिट भयो क्या। ल भाइ चाहिँ यहाँ छ टक्क, हामी चाहिँ हिँड्दैछौँ। गर्मी भएर मैले टोपी खोलिदिएँ, गीत बजाउँदै आनन्दले हिँड्दैछु। ल सराउन्डिङ गाइज, बाटो हाम्रो यस्तो छ। त्यही भएर मैले हजुरहरूलाई भनेको आउँदाखेरि चाहिँ यो चाहिँ ट्रेकिङ सुज चाहिँ लाउनु लास्टै सजिलो हिँड्ने। मलाई हिँड्नु यस्तो सजिलो भएर चाहिँ कुरै छोडिदिनु कि। बाटो अझ यस्तो छ, यस्तो यस्तो। अझ से फोक्सुन्डो जानुभन्दा अगाडि 1.5 घन्टा चाहिँ ठाडै उकालो छ अरे क्या। हेर्नु कस्तो उकालो छ, म हजुरहरूलाई देखाइहाल्छु होइन। 1.5 घन्टा तलदेखि चाहिँ उकालो छ अरे क्या। घुम्नु पो आऊ होइन, घोडा चाहिँ भाइले ढिला भएर घोडा बोकेर, न त ट्रेकिङ आएपछि त हिँड्नु पऱ्यो नि बवाल पारेर होइन, आनन्दले हिँड्ने रमाउने, त्यो हो नि त सिद्धान्त भने। ल ल गाइज, म र भाइ चाहिँ अब ठ्याक्कै पुलनिर पुग्यो। पुल चाहिँ यहाँ धेरै रहेछ क्या, नत्र यो पुल भएन भने त अनि बाटै क्रस गर्न सकिँदैन है। हेर्नु न यस्तो छ अनि पानी, बरु पुल उता पनि छ क्या काठको, कस्तो बवाल देख्यो हेर्नु न, टाइट। रुख पनि त्यस्तै खतरा होइन, हेर्नु न ल कस्तो भने डोल्पा आएको मलाई, डोल्पा आएको मलाई यस्तो रमाइलो लागिरहेको छ, कुरै छोडिदिनु क्या। ल टक्क लाएर हाम्रो यस्तो छ, यहाँबाट हेर्छ नि ल बिचबाट, बाबा त्यो यो त पानी हेर्नु नि यार कस्तो निलो छ। ल बबाल दामी। गाइज हेर्छ नि हामी पानीमा जाँदै गरेर त पिकनिकलाई हेर्नु के होला अब, ढुङ्गा हो के हो, माछा जस्तो हेर्नु नि यो खोलामा गुफा रहेछ यहाँ त जानै मिल्दैन रहेछ नि, तर हेर्नु न गुफा जस्तो यहाँ। अनि यहाँभित्र पनि जानै नमिल्ने ठाउँ हो क्या, पुल भएन भने त होइन यहाँ बाटै क्रस गर्न सकिँदैन क्या, त्यस्तो ठाउँ छ होइन। त्यो भएर म्याक्सिमम् कति ठाउँमा चाहिँ त्यो आफैले काठको पुलहरू पनि बनाएर हाल्नु भएको रहेछ क्या। भाइले मलाई भन्नुभएको थिएन, काठको पुलहरू चाहिँ मान्छे त्यो आफैले हाले अब हालेन भने यत्रो बाटो कसरी क्रस गर्ने, यस्तो घुमेर जानुपर्छ, 1 मिनटको बाटो 20 मिनट घुमेर जानुपर्छ क्या। अनि त्यसो भएर चाहिँ आफैले बनाउनु भएको रहेछ क्या यहाँको पुलहरू चाहिँ। यो पनि थाक्छ हेर्नु नि, क्या भार बोकिरहेको छ क्या यसले। यही मेरो माथिको स्वेटर अघि जाडो भयो भएर लाएर गर्मी हुनु पनि खोलिदिइहाल्यो अनि यो ब्याग टक्क लाएर। अब ठ्याक्कै हामी खाना खाने ठाउँमा चाहिँ 4 घन्टा जति पुग्छौँ भनेर भनिरहेको छौँ। भाइ र म रफ्तार हिँड्दैछौँ। ल गाइज, पानी हेर्छ न, खत्रै या, खतरा सफा क्या। यहाँको मान्छेहरू सबैले यही पानी खानु हुँदो रहेछ क्या, बबाल चिसो हुने क्या, खाना नि बबाल मजा आउने भने।
Local fridge.
अँ, लोकल फ्रिज भाइले भनेको लोकल फ्रिज। हेर्नु न बबाल छ भने। यतातिर होइन खोला भयो भने पानी खतरा बग्यो क्या, अनि पानी पनि सिजना बबाल हुन्छ होला है। मलाई यही खोला देखाउनु मन लाग्यो, यस्तो बबाल छ कुरै छोडिदिनु क्या यार। थैट पानी सङ्लो देखा पऱ्यो हजुरलाई देखा क्या, पौडी खेल्ने ठाउँ जस्तो क्या, ढक्क लाएर। ल बाटो हेर्छ यहाँ कस्तो छ, डेन्जर उकालो हेर्छ नि त्यहाँ, अनि गाह्रो छैन त्यो बाटो। खच्चडमा हेर्नु सामानहरू सबै, तर म चाहिँ हिँड्दै सामानहरू खच्चडले, किनभने मेरो हातको प्रब्लम भएको भएर हो, नत्र म पनि त्यो आफैले बोकेर हिँडिदिन्थेँ। चुइँ बाटो जतिसुकै अप्ठ्यारो भयो भने, तर अहिले चाहिँ हिँड्नलाई लास्ट सजिलो भएर सामान बोकेको छैन, त्यो भएर हिँड्न चाहिँ गाह्रो भए पनि बब्बाल मजा आइरहेको। ल हेर्नु कस्तो उकालो ठाडे, मान्छे सबै खच्चडा चढिरहन्। गीत सुन्दै हामी दाजुभाइ चाहिँ सर गइरह आनन्द। अब यो उकालो चढ्छौँ हामी आनन्दले। हिमाल थोरै भए नि हेर्छु ल, बाटोमा ठ्याक्कै हिँडिरहेको बेला यहाँ अझ खोल्ला भएर देखिएको रहेछ राम्ररी। अनि यता पनि हेर्छु नि सुकिसकेको रहेछ हिउँ चाहिँ। ल ए परेर हेर्नु न, दामी सेतै भए कम बवाल देख्छ। ल सराउन्डिङ चाहिँ खत्रै छ क्या, सोचेको भन्दा दामी। ल सर अब म हिँडेँ, मैले नि हेरेँ हजुरलाई पनि देखाउँछु भन्नु चाहिँ ढक्क देखाएँ। अब हिँड्छु आनन्दले। कतिपय बाटोहरू चाहिँ यस्तो छ क्या, हामी दुईजना यस्तो बाटो यति चढिसक्यो कि होइन, हेर्नु न उकालो। ल मान्छे फर्किँदैन नि। ल अँ तल पनि यस्तो भिड। म हजुरलाई माथि गर्छु, पहिला म उक्लिन्छु सुई सुई, एक सेकेन्डमा त भन्नु मिल्दैन, एक मिनट पनि लाग्दैन, 50 सेकेन्ड। ल अनि माथिबाट देखाउँछु हजुरहरूलाई, हेर्नु न कस्तो छ बाटो। त्यसो भएर अलिकति हिँड्न सक्ने भएर चाहिँ आउनु होला डोल्पा आउँदै हुनुहुन्छ भने चाहिँ। ल यस्तो बाटो यस्तो छ यहाँ। ल हेर्नु न, हजुर देख्नु भएन होला यो मोबाइलबाट धेरै उकालो छैन भने बवाल उकालो छ। ल तल यस्तो छ। अब फेरि यहीँ हो। यस्तो बाटो त कति छ क्या, हामी कति हिँडिसक्यौँ यति बाटो चाहिँ क्रस गरेर। ल ठाडे, त्यसो भएर हिँड्न सक्ने भएर आउनु होला डोल्पाको से फोक्सुन्डो जाँदै हुनुहुन्छ भने। मान्छे हो, थाक्नु त थाकिहाल्छ, तर थाके पनि हिँड्न सक्नु पर्यो, त्यो हो सिद्धान्त चाहिँ। ल सर गाइज, म चाहिँ ठ्याक्कै रेची भन्ने ठाउँमा आइपुगेँ। अब खाना यहीँ खान्छु। अनि म उताबाट हिँड्दाखेरि 9 बजी हिँडेको थिएँ, यहाँ आउँदा 1:30 भयो, 4.5 घन्टा जति लाग्यो। अझ खानसाना खाएर से फोक्सुन्डो पुग्नलाई 5देखि 6 घन्टा लाग्छ अरे क्या। अझ हिँड्नु परिन्छ र आनन्द खाना टन्न खान्छु नि, हिँड्छु आनन्दले। अनि यहाँ हिमाल मैले बल्ल यहाँबाट चाहिँ देखेँ क्या, हजुरहरूलाई देखाउनु हिमाल। ल खतरा देखिरहेको आम्मा हेर्छ न बब्बाले बल्ल चाहिँ देख्यो क्या, अनि बादलले गर्दा कस्तो खतरा देखेँ क्या। ल हेर्छ त, यति भयो सकिएन त नि ठाउँ। स्वर्ग भन्ने केलाई भन्ने, स्वर्ग भन्ने नै यस्तो ल हो क्या। ल मुनि सफा पानी होइन, यस्तो खतरा रुखहरू होइन नि, हिमालय यस्तो बबाल। ल हेर्नु न कस्तो त, मलाई हजुरहरूलाई देखाइरहनु मन लागिरहेको छ क्या, यस्तो बवाल देखिरहेको छ। झन् जियोलाई कस्तो देखिरहेको होला सोच्नु त एकचोटि आँखाले। ल हेर्नु न यतापट्टि पनि छ क्या अर्को एउटा, यो त छेकिरहेको छ रुखले होइन, बबाल छ। अनि यहाँ पुरै लजहरू बन्दै रहेछ क्या नयाँ नयाँ। म चाहिँ फेरि खाना खाना त्यहाँ जाँदैछु, ठ्याक्कै हिमाल देखा भएर चाहिँ मैले हजुरहरूलाई देखाएको क्या यो ठाउँ। लजहरू भए पनि तर सुत्न त यहाँ मजा आउने यार, सुत्यो क्या कस्तो आनन्दको भाइब। म त्यहाँ तल सुतेको थिएँ होइन हिजो, खतरा मजा आयो क्या, आनन्दको भाइब। यहाँ चाहिँ पुरै काठै काठको बनाउँदो रहेछ क्या यता चाहिँ, यहीँनिर काठ खन्ने अनि यहीँ बनाउने क्या। ए काठ खन्ने भन्न आएछ सरी, काठ काट्ने सल्लाहहरू अनि रुखदेखि लिएर सबै काटेर चाहिँ बेडहरू टेबलहरू सबै यहीँ बनाउनु रहेछ नि क्या उहाँहरूले चाहिँ। ल हेर्नु म हजुरलाई देखाउँछु, म्याक्सिमम् काठ युज हुँदो रहेछ यहाँ चाहिँ। ल हेर्छु न, ए भित्र पनि पुरै काठ युज हुन्छ यता। अब हेर्नु न ल टक्क लाएर यस्तो भोक लागिरहेको छ नि। यहाँ खाना चाहिँ कस्तो छ, त्यहाँ तलको दुइटै खाना खाएको ठाउँ चाहिँ बबाले थियो, अब यहाँ पनि बबाले त होला नि होइन। टक्क खान्छु भने मैले हजुरलाई भनेको थिएँ नि, यहीँ बनाउनुहुन्छ क्या सबै सल्लाहहरू काटेर कि, अनि यहीँबाट बनाउने होटल लजहरू। ल अब म खाना चाहिँ ढक्क खान्छु। भाइ कहाँ छ? ओ भाइ भन्यौ खाना पाकिसक्यो? ए ल रेडी भयो भाइले पनि अब खाना ढन्न खान्छ। अनि हिँड्छु यहाँबाट। ठिकै छ टक्क गुरुङ दाईको भान्सा घर। ल अब यहीँ खान्छु अनि हिँड्छु म। गाइज यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू कति छ क्या ठाउँ ठाउँमा, मान्छेलाई गाह्रो भयो भने। अनि यो बोर्डहरू कताबाट कता जानुपर्छ के हो भन्नु सबै बुझाउनु भएको रहेछ क्या। यस्तो गरेको धेरै बेस्ट हो नि होइन, नयाँ मान्छेहरूलाई थाहा हुँदैन अनि छुट्टै बाटो जानुहुन्छ। त्यहाँ लेखिरहनु भएको छ कहाँ कहाँ जाने हो, कुन साइड हो भनेर होइन। म चाहिँ यता जानुपर्ने छ क्या, से फोक्सुन्डोको चाहिँ यता छ। भाइ चाहिँ गइसक्यो, म चाहिँ ढक्क भिडियो बनाउँदै सरर हिँड्नु छु। ल ढक्क जान्छु। त्यो आमाकोमा खाना खाएको, त्यो आमाकोमा पनि खाना खतरा मिठो यार। यहाँ त मैले कति 3-4 ठाउँमा खाना खाएँ होला होइन, सबैमा खतरा मिठो छ भने। यता के डोल्पा साइडको छ क्या, त्यहाँ आमाको पनि खानासाना खाएँ अनि हिँडिहालेँ। भिडियो लिन्छु भनेर भनेको थिएन न, मोबाइल चार्जै थिएन, त्यो पनि मैले भिडियो लिएन। अब कहाँ पुग्नु पर्ने छ, कति टाइम लाग्छ नि थाहा छैन। अब उहाँको मान्छेहरूले भन्नुहुन्छ 5 कि 6 घन्टा स्योर लाग्छ भन्नुहुन्छ। लाइट साइट बालेर हिँड्नुपर्ने हुन्छ नि त राति भएपछि त फेरि। अनि त्यसो भएर चाहिँ मैले मोबाइल सोबाइल अलिकति चार्ज गरेर चाहिँ हिँडेको सर। ल खोला चाहिँ यहाँ, खोला चाहिँ जताततै खोला छ कि। यो खोला बर्खामा कस्तो बग्ला है, अहिले बर्खा नहुँदा त्यस्तो खतरा बगिरहेको छ यो खोला होइन। ल म चाहिँ हिँड्दैछु आनन्दले। आज पुग्नै पर्ने हुन्छ, 9 बजोस् कि 10 बजोस्, जतिसुकै बजोस् आनन्दले हिँडिदिने हो। चुइँ चुइँ। माथि चाहिँ फोक्सुन्डोबाट चाहिँ देखिन्छ क्या हो हिउँ एकछिन टक्क। म चाहिँ एकछिन लास्टै नै गर्मी भयो क्या, अति नै। त्यही भएर म चाहिँ एकछिन बसेँ, भाइ चाहिँ जाँदैछ। हेर्नु न मेरो ह्याट पारा हेर्नु न, लास्ट गर्मी भयो क्या, थाकेको फेरि नो है, जेरो थकाइ चाहिँ कसम, हिँड्ने बानी भएर थकाइ चाहिँ जेरो छ, घाम लागेर अति नै गर्मी भयो क्या। त्यो भएर एकछिन बसेको छु, आनन्द लिन्छु। त्यो हिमालय हेर्छ न। अनि यहाँ चाहिँ यस्तै यस्तै कटेज हुँदो रहेछ खाना खानलाई, खाजा चाहिँ खानलाई टक्क मिठो बनाउने यार, यहाँ त सबै ठाउँमा मिठो बनाउने। ल अघि मैले हजुरलाई भनेको थिएँ नि त्यो गुरुङ होटल भन्ने हो, हजुरहरू से फोक्सुन्डो आउँदा ठ्याक्कै पर्नुहुन्छ, त्यहाँ पनि खाना खानु, त्यहाँको खाना पनि खतरा मिठो हुन्छ, साँच्ची भने मैले। ल गाइज हामी पुग्न चाहिँ फोक्सुन्डोमा पुग्यौँ। यहाँको टोलको नाम चाहिँ फोक्सुन्डो हो अरे। अनि अझ फोक्सुन्डो धेरै माथि छ पनि रहेछ क्या, हेर्नु न। स्कुल सिस्कुल रहेछ, त्यो चाहिँ मलाई धेरै अझ बोर्डिङ स्कुल हो अरे। यस्तो ठाउँमा यस्तो बोर्डिङ स्कुल हुनु भने पनि धेरै होइन, उहाँ टाढाबाट आउनुपर्छ। मैले भाइलाई सोधेको यहाँको नियम यस्तो छ अरे, पढ्ने भएपछि घरमा बसेर पढ्नै मिल्दैन भने होइन भाइ?
त्यहाँ होस्टेलमै बस्नुपर्छ।
यहीँ होस्टेलमै बसेर पढ्न पर्ने रे, घरबाट यहाँ पढ्न आउँछु भनेर भन्नु नि त्यो हुँदैन अरे क्या, यहीँ बसेर अनि एसएलसी पास गरेर जानुपर्ने होइन?
एसएलसी दिने।
ए ए टेनसम्म चाहिँ यहीँ पढ्ने।
टेनसम्म यहीँ पढ्ने।
यस्तो छ अरे यहाँको चाहिँ सिस्टम, हेर्छ त ल। हामी चाहिँ ढक्क यहाँ पुग्यौँ, हेर्नु न हिमालहरू कस्तो बवाल छ। ल होटल स्नो लियोपार्ड ल हजुर होइन आउनुहुन्छ भने यहाँ आएर बस्छ। ल म त जाँदैछु, ठाउँ चाहिँ राम्रो रहेछ, आउनु मन छ भने चाहिँ यहाँ आएर पनि बस्नै भ्याउनुहुन्छ हजुरहरूले। म चाहिँ गाइज म ठ्याक्कै हिँडिरहेको थिएँ, यहाँ पनि हिउँ पर्दो रहेछ, डाँडामा पनि घामले सुक्यो जस्तो छ। यहाँ त थोत्रै बाइक छ हेर्नु न, हिउँ पर्दैछ यहाँ पनि। अनि यतापट्टि फेरि बवाल छ क्या। ल ठ्याक्कै हिँड्दा चाहिँ क्या खतरा देखिरहेको सेतो। अनि यतापट्टि चाहिँ हिउँहरू यतापट्टिको चाहिँ सुकेछ क्या अलिकति। अब पछि त्यो पुस माघतिर पर्ने जस्तो क्या यहाँ पनि हिउँ, त्यो बेला हान्छ बब्बाले हुन्छ अरे। हेर्नु न ल दामी छ नि त। अनि म चाहिँ छु बाटोमा, भाइ पनि ढक्क बिस्तारै हिँड्दा। अनि हाम्रो जाने बाटो चाहिँ कहाँ देखाइरहेको छु त्यो हेर्नुपर्ने हुन्छ, देखाइरहेको है टक्क लाएर। वे टु फोक्सुन्डो रे यतै हो, हेर्छ नि त वे टु फोक्सुन्डो भनेर लेखिरहेको छ। यही बाटो नि यतापट्टि नि हेर्नु न, हिउँ सुकेको, हिउँ परेपछि त यहीँ पर्दो चाहिँ यहीँबाट खतरा देखिन्छ अरे यो चाहिँ। हेर्नु त ल, यता पनि यता पनि बल्ल खत्रै ठाउँ पुग्यो हिँड्दा हिँड्दा। अझ बाँकी छ 3 घन्टा, धेरै छैन 3 घन्टा बाँकी छ। अब 3 घन्टा हिँडेपछि चाहिँ ठ्याक्कै से फोक्सुन्डोको लेकमै पुगिन्छ, आनन्द जान्छ। अनि म हेर्छु नि गाइज कस्तो छ, त्यही भएर मैले हजुरहरूलाई भनेको आउँदाखेरि चाहिँ अलिकति विचार गरेर आउनु होला। बाटो वहीँ मुनिदेखि नै यस्तै ठाडै उकालो छ क्या। मैले त्यो भाइलाई सोधेको अझ योभन्दा माथि पनि छ अरे, 1.5 घन्टा जति खत्रै उकालो छ अरे ठाडै भनेको थियो त्यो भाइले। म हजुरहरूलाई देखाइहाल्छु। अहिले चाहिँ म ढक्कै यो उकालो चढ्दैछु, वहीँ तलदेखि नै यस्तै थियो है।
फोनबाट त्यतिकै नर्मल देखा होला, एकचोटि यहाँ आएर चढ्नु भने थाहा हुन्छ हजुरहरूलाई कस्तो छ बाटो भन्ने। मै तलदेखि नै यस्तो हो क्या, यो सिधा जस्तो मात्रै देखिरहेको क्या बाटो चाहिँ। ल भ्यू दामी छ, बाटो चाहिँ यस्तो डिफिकल्ट भने गाह्रो गाह्रो छ भ्यू चाहिँ फेरि यत्तिकै बवाल छ। ल हेर्छु न बाटो यस्तो छ, हिँड्दैछु, जति थाके पनि बसेको छैन, आनन्दले हिँड्दा छु। जे होस् यस्तो इजिप्टतिर हुन्छ नि है, त्यस्तै खालको है। ढक्क लाएर बाटो चाहिँ यस्तो छ। यो के आयो, खसी आयो कि च्याङ्रा आयो? च्याङ्रा आयो जस्तो। ल बाटो चाहिँ हाम्रो यस्तो छ, हेर्छ त। ल यो चाहिँ मैले देखाएँ हजुरहरूलाई, हेर्नु न। अनि उहाँ माथि त हामी कहाँ पुग्नु पर्ने हो यार, हिँड्नु पनि छ स्वयं स्वयं। म त च्याङ्रा रहेछ च्याङ्रा है। ल उयो हान्छ क्या हो क्या, हेर्नु न, हान्छ जस्तो लागिरह। ल टक्कै हिँड्दैछु म यति बाटो, अझ ठाडै उकालो आउनु बाँकी नै छ, यो केही पनि होइन अरे। अझ गाइस उकालो ठ्याक्कै छ, हुन त त्यहाँ तलदेखि नै रहेछ, म वहीँदेखि नै आएको यो उकालो बाटो क्या। ए हेर्छ त कति छ, अझ उहाँ माथिसँग छ अरे भने यार बाटो, म त छक परिसक्यो भने कहाँसँग छ भनेर। भाइले पनि त्यहाँ माथि बसिरहेको छ, मलाई दाइ ऊ भनेर बोलाइरहेको छ क्या त्यहाँ माथि। धुलोसुलो उड्यो, मजा मास्क लगाएर हिँड्दैछु। ल हेर्छ न बाटो यार, ठाडै उकालो छ क्या। ल त्यो पनि म हिँड्छु, म हार मान्दिनँ कि, हार मान्ने भए म डोल्पासँग आउँछु होला त भन्छ त। गाइस त मृग हेर्छ न। ल ए क्या बसिरह, म चाहिँ हिँड्दै थिएँ, बाटो चाहिँ अति नै डेन्जर भनिरहेको थियो। फोक्सुन्डो जानलाई 1.5 घन्टा बाटो चाहिँ अति नै उकालो छ भन्थ्यो, यो बाटो चाहिँ डेन्जरै उकालो छ, डेन्जर। ए हेर न कहाँ उतैदेखि चढ्दै आएँ म, भाइ चाहिँ उतै माथि पुग्यो, म चाहिँ हिँड्दैछु। मैले हजुरलाई देखाएँ त्यो मृग कति हुँदो रहेछ यहाँ, हेर्छ न कति छ, आनन्दले हिँड्दा। ल अझ 2 घन्टा लाग्छ अरे, बब्बाले हिँड्छु म, 8 घन्टा हिँड्छु होला। ल खतरा लाग्यो, सिङ हेर्नु नि यिनीहरूको दामी। अब 2 घन्टा जति अझ लाग्छ अरे, हिँड्छु आनन्दले। हेर्छु नि से फोक्सुन्डो जाने बाटोमा कस्तो क्या बनाएको जस्तो देखिरहेको छ, तर नेचुरल हो क्या। हेर्नु न टक्क। अनि त्यहाँ चाहिँ गुफा रहेछ होइन, मैले त्यो भाइलाई सोधेको थिएँ के हो भनेर, गुफा अरे कोही पनि जाँदैन अरे, बाटै छैन नि कसरी जान्छ त मान्छे। हेर्नु नि त्यहाँ कता छ गुफा टक्क हो रहेछ। यो से फोक्सुन्डो जानुभन्दा कति अलि अगाडि बाटो चाहिँ डेन्जरै उकालो रहेछ, डेन्जरै। मलाई बल्ल चाहिँ हिँडे जस्तो फिल भयो क्या। वहीँदेखि म काठमाडौँबाट आएदेखि यहाँ डोल्पामा आएदेखि ट्रेकिङ गर्न थालेको, त्यस्तो हिँडे जस्तो फिलै भइरहेको थिएन क्या। ए सजिलो रहेछ त, सकिने रहेछ त भनेर सोचिरहेको थिएँ। यो बाटोमा चाहिँ बल्ल हिँडे जस्तो फिल भयो, आनन्द लागिरहेको क्या। नत्र अरू बाटोमा त आनन्दले हिँड्न सकेँ क्या, यहाँ चाहिँ अलिकति थोरै गाह्रो भयो। गाह्रो त के भन्नु, हिँड्न चाहिँ मजा बबाल आयो। यस्तो भिड छ हेर्नु नि। ल अनि भाइ चाहिँ माथि गएको छ, म चाहिँ अब जान्छु टक्क। यस्तो भिड उहाँदेखि आएको यार, यस्तो बाटो। ल अनि हिमाल त मैले कतिचोटि देखाउनु हजुरहरूलाई। ल हेर्छु न बबाल। बल्ल चाहिँ हिँडे जस्तो फिल भयो, आनन्द भएर चाहिँ। यो बाटो चाहिँ खतरै रहेछ, जुगु पनि चढ्नलाई चाहिँ धेरै गाह्रो हुन्छ कसम अरे। ल त गाइस यहाँ मुनि हेर्छु नि झर्ना कस्तो बबाल, सेतो हिउँ जस्तो क्या। ठ्याक्कै बाटोमा गइरहेको थियो त खतरा देखिरहेको यता भयो। ल हेर्नु यता दामी, यता पनि बगिरहेछ। अब बाटो हेर्नु न कस्तो छ। अब भन्यो भने हजुरहरूलाई पनि त्यत्तिकै भने जस्तो लाग्ला होइन, मैले बाटो यस्तो डेन्जर छ क्या। के अरे 1.5 घन्टा चाहिँ यस्तो बाटो हिँड्नुपर्छ। सक्नुहुन्छ भने चाहिँ आउनु है प्लिज। त्यो भएर मैले हजुरलाई भनेको चाहिँ त्यो भएर नै हो। बडी हल्का के अरे तन्काएर चाहिँ आउनु होला है कृपया। यो उकालो चढ्नलाई चाहिँ अरू यतापट्टि चाहिँ केही छैन, त्यो से फोक्सुन्डो जानुभन्दा कति 1.5 घन्टा चाहिँ यस्तो बाटो छ क्या हिँड्न पर्ने हामीले, यस्तो बाटो है। ल हेर्नु 6:30 भइसक्यो अहिले, घाम चाहिँ यत्तिकै लागिरहेछ। अब ढक्क जान्छु यो झर्नादेखि, अनि त्यही हेर्नुको लागि चाहिँ एकछिन बसेँ म। ल ल त गाइस म चाहिँ अझै यत्रो बाटो जानुपर्ने छ, यहाँबाट सर हिँडेर अझ त्यहाँबाट कस्तो छ बाटो भन्ने हुन्छ। अघि देखाएको मेन झर्ना यहाँ रहेछ क्या, हेर्छु न। ल बब्बाल हेर्नु ल, हेर्छु त सब त्यो बग्याएको मैले हजुरलाई मुनि देखाएको थिएँ नि, सबै यहाँको रहेछ यो झर्नाको। हेर्नु न कस्तो खतरा देखेँ। से फोक्सुन्डो जानुभन्दा अगाडिको झर्ना यो। म हिँड्दैछु, म पुग्न्जेलसम्म चाहिँ 8 जति बज्ला कि, बिहानको 9 बजी हिँडेको थिएँ, बेलुकाको 8 बजी क्या, नन स्टपै हिँडेको। अब पुग्नु पनि छ आफूलाई ठाउँमा, हिँड्नु पऱ्यो नन स्टप होइन त। हेर्नु नि झर्ना त बब्बाल देखिरहेको, बब्बाल। ल यत्तिकै हेर्छु एकचोटि। ल त गाइज, म चाहिँ से फोक्सुन्डे पनि ठ्याक्कै आइपुगेँ। 11 घन्टा हिँडेँ, थोरै होइन, 11 घन्टा ढक्क लाएर। थोरै थोरै ठाउँमा चाहिँ बस्छु, नत्र हिँड्न चाहिँ अलिकति मैले हजुरलाई अघि नै भनेको छु, मैले बाटो पनि हजुरलाई देखाएको छु होइन, 1.5 घन्टाको बाटो, त्यो बाटो चाहिँ अलिकति लास्टै नै डेन्जर छ क्या, लास्टै नै क्या। त्यो भएर मैले हजुरलाई भनेको आउनुभयो भने चाहिँ सोच विचार गरेर आउनु है, बाटो चाहिँ डेन्जर छ, डेन्जर कसम भने। अब यो होटेलमा बस्न आउँछु, फेरि होटेलमा वाइफाईहरू यतातिर काहीँ पनि वाइफाईहरू नै चल्दैन रहेछ क्या। होटेल चाहिँ खतरा छ है। म त्यही खाना खाने ठाउँमा त्यो राजदाई भन्नेलाई भेटेको थिएँ, उहाँ दाइले चाहिँ मलाई भन्नुभएको थियो कि ए भाइ चिन्तै गर्नु पर्दैन, मेरो साथीको होटेल हो, जाउँ न त म भनिदिन्छु भनेको भएर चाहिँ म यहाँ आएर बसेको क्या। होटेल चाहिँ दामी छ। से फोक्सुन्डो ऊ त्यसलाई हेर्छु अहिले पछि म हजुरलाई भोलि बिहान देखाउँछु, बाबालाई अहिले देखेको छैन होइन। ल वाइफाई छैन रहेछ क्या, वाइफाई भएन भने त तनाव हुन्छ नि है। म ढक्क छिर्छु कि माथि रुम गएर फ्रेस हुन्छु, अनि खानासाना खाएर ढक्क सुत्छु। खाना बनाउँदै हुनुहुन्छ उहाँले, हाम्रो यताको साउनी होइन त दिदी? ल ऊ खाना ढक्क बनाइदिनु हुन्छ। खानासाना खाएर चाहिँ म ढक्क सुत्छु। ओके, अब भिडियो चाहिँ हेर्छु, अब कस्तो छ भने हजुर आउनु मन छ भने चाहिँ एकचोटि भिडियो राम्रोसँग हेरेर बाटो कस्तो के छ त्यो गरेर चाहिँ आउनु होला है। मैले हजुरलाई त्यो चाहिँ भनिदिएको छु, बाटो चाहिँ धेरै नै गाह्रो छ। ओके ल गाइज, अब गुड नाइट। अब म फ्रेस हुन पर्ने छ, म हजुरलाई भोलि भेट्छु। Okay, good night, see you tomorrow.